Everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले डल्ले खुर्सानीको अचारको पेस्ट बनाउन लागेको छु। सो त्यसको रेसिपी चाहिँ मैले भिडियोमा हाल्छु भनेर भिडियो गर्न लागेको। This is my first try, I not say first try, योभन्दा पहिला पनि मैले एकचोटि बनाएको थिएँ, तर अलिकति अर्कै एक्सपेक्टेसन भर्सेस रियालिटी बनेको थियो। So yeah, this is my second try and I'm going to make it in a different way, like बाहिरबाट किन्दाखेरि कस्तो हुन्छ त्यसरी बनाउन थालेको छु। So yeah, let's start then. So यो डल्ले खुर्सानी चाहिँ नि few months, no few months, a month ago म नेपाल गएको थिएँ। So I have brought this from Nepal, त्यही भएर यो स्पेसल छ। अनि यो डल्ले खुर्सानीलाई चाहिँ अलि यस्तो भयो के भन्छ, एकदमै गल्यो। अनि त्यही भएर चाहिँ अचार बनाउँछु भनेर अचार बनाउन लागेको, फ्रिजमा राखिराखेको थिएँ। त्यसपछि चाहिँ नि मैले त्योमा चाहिँ यो मसलाहरू भुट्छु। यो चाहिँ तोरी हो, तोरीको दाना हो, काँचो तोरी हो, धनियाँ हो, अनि त्यो के अरे जिरा हो, अनि त्यसपछि यो चाहिँ नि के अरे मेथी हो, अनि यो चाहिँ ज्वानो हो, अनि यो चाहिँ टिमुर हो है। यो सबलाई चाहिँ मैले प्यानमा फ्राई गर्छु अनि हल्का ब्राउनिस भइसकेपछि यसको चाहिँ नि पाउडर बनाउँछु। अनि त्यसपछि यो चाहिँ भिनेगर हो। पाकिसकेपछि, त्यो अचार बनाइसकेपछि भिनेगरले चाहिँ मोल्छु। अनि त्यसपछि यो कागती हो। यो खुर्सानीलाई चाहिँ पेस्ट बनाउँदाखेरि कागती हालेर चाहिँ पेस्ट बनाउँछु, ग्राइन्ड गर्छु। अनि यो चाहिँ नि गार्लिक हो। अहिले चाहिँ अचार बनाउँदा खुर्सानी हाल्नुभन्दा अगाडि चाहिँ यो गार्लिकलाई चाहिँ ब्राउन तरिकाले भुटेर अनि त्यसपछि बल्ल पेस्ट हाल्छु। अनि यो चाहिँ नि पाँच फुरन बनाउन खोजेको मैले, फ्राई के अरे फुराउनको लागि। सो यसमा चाहिँ नि सबै त्यही यहीँ भएको दानाहरू चाहिँ मिक्स छ, एउटा नभएको भनेको चाहिँ यो तोरी छैन। अनि यो चाहिँ त्यो पाँच फुरनमा के भन्छ, कालो तिल जस्तो टाइपको छ कि, त्यो ज्वानोसँग हुनेवाला त्यो छ। अनि तोरीको तेल चाहिँ युज गर्छु ल, तोरीको तेलमा बनाउँछु, त्यही हो। यसको चाहिँ मेजरमेन्टहरू मैले त्यसरी एकदमै मेजर गरेर चाहिँ गरेको छैन, किनभने यो खुर्सानी चाहिँ नि कति 1 केजीभन्दा बेसी लिएर आएको थिएँ। अहिले मसँग जम्मा यति बाँकी भएको हो। सो कति जति छ भन्ने पनि मलाई त्यो अन्दाजीमा मात्र हो। त्यही भएर यो मेजरमेन्ट चाहिँ इक्वल यति अमाउन्ट छ भन्ने चाहिँ मलाई कुनै पनि थाहा छैन ल। सो मैले मेरो यो के अरे आफ्नै मेजरमेन्ट स्केलमा गराउन लागेको छु। त्यो गार्लिक अनि त्यो भिनेगर, यो सबै त्यो आफ्नै आफ्नै मेजरमेन्ट हो ल। अब चाहिँ मैले ग्यासमा चाहिँ प्यान बसाल्छु। अनि प्यान तातिसकेपछि चाहिँ नि यो गेडागुडीलाई चाहिँ एकछिन भुट्छु। प्यान तात्यो, तेल नहालिकन केही नहालिकन यो सबै हालेर भुटिदिने। मिक्स गरेर भुट्ने सबै। अनि हल्का ब्राउन भइसकेपछि चाहिँ नि अनि पाउडर बनाउने। तोरी चाहिँ छिट्टो पड्किन्छ नि त, सो सानो घाँस गराएर भुट्दा हुन्छ ल। भुटेर रेडी भइसक्यो। अब मेरो यो चाहिँ क्वान्टिटी एकदम थोरै छ क्या, अमाउन्ट, त्यही भएर मैले चाहिँ नि यसमा पिन्छु, मिक्सरमा नपिनेर ल। खल्लीमा पनि थोरै देखेको छ, त्यही भएर यहीँ पिन्छु। मजाले भुटेको छ भने चाहिँ यसमा पिन्न पनि त्यति गाह्रो चाहिँ हुँदैन। सो मैले पिनेपछि देखाउँछु है। यो पिनेर मसिनो भयो। सो अब चाहिँ खुर्सानीलाई चाहिँ मिक्सरमै ग्राइन्ड गर्छु अनि पेस्ट बनाउँछु, त्यसपछि देखाउँछु ल। यो मिक्सर चाहिँ सानो छ, त्यही भएर सबै अटाएन। सो दुईचोटि गर्छु। अनि कागतीलाई चाहिँ पिन्दाखेरि चाहिँ स्क्विज गर्दै पिन्छु ल। अनि खुर्सानी गर्दाखेरि चाहिँ पिरोले हो कि के हो, एकदम मेसिन तात्छ। सो ब्रेक गरी गरी चाहिँ पिन्नुपर्छ ल। यहाँ देख्न सक्नुहुन्न होला, कस्तो यो ढक्कन खोल्दा बित्तिकै कस्तो बाफ जस्तो उडेको थियो क्या, त्यो पिरोको राप होला होइन, सायद त्यसले गर्दाखेरि चाहिँ मेसिन तात्छ भनेर मैले पनि सुनेको थिएँ।
सो ब्रेक गरी गरी चाहिँ पकाउनु पर्छ। अनि वान थिङ, खुर्सानी चाहिँ नि तपाईँको जति ड्राई भयो त्यति यो सुक्खा हुँदै हुन्छ क्या यो पिन्दाखेरि। सो तपाईँको मेरो जस्तो गिलो नभएको खुर्सानी छ भने चाहिँ सकेसम्म घाममा सुकाएर चाहिँ पिन्नु होला। अदरवाइज त्यो अलरेडी गलेको खुर्सानी छ भने चाहिँ अलिकति त्यो ड्राई गरेर हुन्छ नि, धोएपछि चाहिँ अलि पानी सोक गरेर के अरे ड्राई गराएपछि चाहिँ अनि बल्ल पिन्नु होला क्या। पिनेर चाहिँ अब खुर्सानी रेडी भयो। मसिनो पिनेर राखेँ। अब चाहिँ म प्यान स्टार्ट गर्छु उसको लागि, बनाउनुको लागि। प्यानमा चाहिँ तोरीको तेल हालेँ मैले। तोरीको तेल चाहिँ नि तपाईँले खुर्सानी कतिको ओइलीवाला बनाउने त्यो अनुसारले हाल्ने हो। पछि पनि अब तपाईँको खुर्सानी बनाउँदा बनाउँदै ड्राई हुँदै गयो भने चाहिँ सबै रेडी भइसकेपछि पछि तताएको तोरीको तेललाई चाहिँ रुम टेम्परेचरमा मेन्टेन गरेर पछि त्यो अचारमा फेरि माथिबाट टपअप गर्न मिल्छ। But I will suggest this will be better, like before हाल्नुभयो इनफ ओइल भने चाहिँ अनि राम्रो हुन्छ। त्यो अब चाहिँ मैले फुराउने कुरा फुराउँछु। डार्क भयो, त्यसपछि चाहिँ गार्लिकलाई चाहिँ एकछिन भुट्छु। गार्लिक ब्राउन नहुन्जेलसम्म चाहिँ अनि एकछिन भुटेर ब्राउन गराउँछु। ल, गार्लिक ब्राउन भइसक्यो। अब यसमा चाहिँ नि यो खुर्सानी चाहिँ नि र सबै राख्छु। पिनेको मसलालाई चाहिँ नि यसमा हालिदिने। स्वाद अनुसारको नुन र बेसार राख्ने। यस्तो भयो। सो अलि पानी सुक्यो जस्तो भएर भइसक्यो जस्तै भयो यो, होइन? अब बन्द गर्ने अनि सेलाइसकेपछि चाहिँ अनि यसलाई सिसाको डब्बामा हाले नि हुन्छ, अनि प्लास्टिकको, सिसाको छैन भने चाहिँ प्लास्टिकको डब्बामा हाले पनि हुन्छ। सो यस्तो भयो खुर्सानीको पेस्ट, डल्ले खुर्सानीको पेस्ट रेडी। मसँग चाहिँ सिसाको डब्बा छ एउटा, यो सिसाको डब्बामा चाहिँ म खनाउँछु सेलाएपछि। अनि चाहिँ ठिक्क सेलायो, सेलाएकोमा चाहिँ तपाईँले भिनेगर राख्नुपर्छ। भिनेगरले चाहिँ अलि लङ लास्टिङ बिग्रिन दिँदैन, त्यही भएर भिनेगर राखिदिने। त्यसपछि यसलाई मजाले मोल्ने, अनि त्यसपछि चाहिँ म सिसामा खनाउँछु। अब बाहिर किनेको जस्तो त नहोला, तर अर्ग्यानिक खुर्सानी, अर्ग्यानिक घरमा बनाएको। यति चाहिँ यति अटेन सिसामा। अब यो चाहिँ नि खानाहरू खाँदाखेरि भ्याउने यत्तिकै बलमा राखिदिन्छु। यो चाहिँ बाहिरै राखे नि हुन्छ, फ्रिजमा राखे नि हुन्छ। सो या, यही हो डल्ले खुर्सानीको पेस्ट बनाएको थिएँ। रेसिपी त देख्नुभयो। मैले केही नयाँ डिसहरू फेरि ट्राई गरेको छु भने अफकोर्स रेसिपीहरू म फेरि हाल्ने नै छु। सो या, भिडियोलाई कम्प्लिट हेर्नुहोस्, लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। Keep watching, keep supporting, stay tuned. See you in my next vlog. Love you guys. Thank you for watching.